जामेगादे छारजिम होइ पोङती नामसाला आस्याङला वाला वाला ग्रामबाई काद जेबा तोर तोर लाला स्याउराङबा होइ आस्याङ होइ आङी एले जामे पिनबा के आपिनबा। Thank you. चुकाते सिबिन्छ म ताङसी ताङसी मलाई निसेला सक्यो।
फ्याफुल्ला ज्याबडनब डेन मुला सेम नाङरिन तोक थान मुला। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। हाम्रो यो इन्टरभ्यूलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको एपिसोडमा भने मैले तामाङ चलचित्रको नायिका शुस्मा मोक्तानलाई चाहिँ अतिथिको निम्ति निम्ताएको छौँ। यस एपिसोडमा उहाँसँगको कुराकानी तपाईँले सुरुदेखि अन्तिमसम्म हेरेर सहयोग गर्नुहोला र हाम्रो तामाङ अनलाइन टिभीलाई सब्सक्राइब अनि बेल आइकनमा दबाएर युट्युब च्यानल अनि आफ्नो social media Facebook, Twitter, Instagram सम्पूर्ण सोसल मिडियामा चाहिँ सेयर गरेर चाहिँ सहयोग गर्नुहुनको लागि पनि हार्दिक अनुरोध गर्दै आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु।
Thank you so much.
के छ, आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
चिरी च्याट्ट परेर आउनुभएको रहेछ।
हो र कोही खासै चिटिक्क त परेको छैन,
साउन लागेर हो कि के हरियो छ, हरियो चुरा लागेको छ?
अलिअलि लागेको, खासै धेरै चाहिँ लाग्यो होइन, रहर हो एक दुई दिनको लागि।
एक दुई दिनको रहरको लागि हो। अनि के हो पहेँलो चुरा लाउनुको रहस्य चाहिँ के हो खास?
खोइ अब साउनमा सबैले लाउने रहेछ, त्यही अब रहर भनौँ। अब एक दुई दिनमा फेरि फुकालिहाल्छ, एक महिनासम्म त लाउने होइन।
ए जो साउनको महिना अलिकति यो हरियाली सबैले लाउने रहेछ, हरियो कुर्ता लाउने होइन, हरियो चुरा लाउने, विशेष गरी चाहिँ शिवजीको व्रत बस्ने हिसाबले चाहिँ यो हरियो चुरा लागेको, हरियो कुर्ता लगाएको देख्छौँ हामीले होइन। आफ्नो चाहिँ के हो खास?
खासमा म त्यस्तो होइन, म व्रत सत केही बस्दिनँ। ए यो चाहिँ रहरले नै हो, त्यही पनि। अनि मेरो दिदीले चाहिँ मलाई लगाऊ भनेर गिफ्ट दिएको।
ए जस यसको अर्थ चाहिँ थाहा छैन, ट्याक्कै गिफ्ट भयो होइन लगाइदियौँ भनेको हो।
हजुर।
अनि जस्तै अब यो कुनै मान्छेहरूको चाहिँ बोयफ्रेन्ड भयो, अब बोयफ्रेन्डको लङ लास्टिङ, अब जस्तै लङ लाइफको लागि भनेर अब जस्तै व्रत बस्ने हिसाबले अब आफ्नो बिहे भएको छ भने चाहिँ आफ्नो श्रीमानको लागि राम्रो होस् भन्ने हिसाबले साउनको चुरा लाउने व्रत बस्ने हुँदो रहेछ होइन। आफ्नो चाहिँ अब जस्तै बोयफ्रेन्ड छ कि छैन?
छैन त्यस्तो खासै बोयफ्रेन्डको लागि अनि त्यस्तो चाहिँ मलाई लाग्दैन। यो त
हिन्दू कल्चरमा त विश्वास गर्ने त आफ्नो बोयफ्रेन्डको लागि अब जस्ट बिहे गरेको छ भने त पक्कै पनि बिहे त भएको छैन होला होइन, कि छ?
हजुर त्यो त सबैलाई थाहा छ नि छैन भनेर।
छैन होइन। भनेपछि जस ठिकै छ एनिवे होइन, तपाईँले थाहा छैन, अब थाहा हुनसक्छ त भयो भने नभनौँ भन्ने कुरा हुनसक्छ, कल्चर डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ होइन। जस साउनको महिना हो, सबैले हरियाली हुनुपर्छ, मौसमसँग जस प्रकृतिसँग सबैले घुलमिल हुनुपर्छ भन्ने कुरा रह्यो होइन।
हजुर।
अनि जस्तै कुरा गरौँ अब तामाङ चलचित्र सम्बन्धी विषयवस्तुमा रहेर होइन, तामाङ चलचित्रमा सबभन्दा पहिला डेब्यू गरेको फिल्म चाहिँ कुन हो तपाईँको?
मेरो म्लाङ पहाड।
म्लाङपार।
हजुर।
त्यसमा भूमिका कस्तो थियो? सानो छोटो कि अलिकति के नायिकै हो होइन?
होइन, म हिरोको बहिनी।
हिरोको बहिनी।
हजुर।
ए अनि हिरोको बहिनीको रोलबाट चाहिँ फिल्म डेब्यू गरेको म्लाङपारबाट है।
हजुर, म्लाङ पहाडबाट डेब्यु गरेको अनि अहिले यहीँसम्म आइपुगेको।
अनि यहाँसम्म आइपुग्दा चाहिँ अहिले फुल हिरोइनी, भोलि अब हिजो आज चर्चाको विषय रहेको छ ग्रान्ड फिल्म होइन।
हजुर।
ग्रान्ड फिल्ममा चाहिँ तपाईँ फुल नायिकाको भूमिकामा रहनुहुन्छ त्यहाँ होइन।
हजुर।
जस्तै सागर घिसिङसँगको अब जस्तै तपाईँको फुल, त्योभन्दा पहिला पनि अब फुल जस्तै हिरोइनको रूपमा खेल्नु भएको थियो कि थिएन?
छ मैले दिनमा माया, अहिले युट्युबमा पनि आइसकेको छ।
ए दिनमा माया युट्युबमा पनि आइसक्नु भएको छ, आइसकेको छ होइन।
हजुर। हजुर।
भनेपछि जस्तै हिजो अलि डेब्यू गर्दाखेरिको सानो रोलमा खेल्नु र अहिले जस्तै फुल मुभी आफैले जस्तै ह्यान्डल गरेर खेल्नुमा के फरक पाइयो?
एकदमै डिफ्रेन्ट पायो। किन भन्दा त्यतिखेर त I don't know, मलाई कुनै नलेज नै थिएन कि मुभीको बारेमा हुन्छ, अनि त्यसपछि क्यामेराको बारेमा त्यो के पनि थाहा थिएन, नलेजहरू के पनि थिएन। एक्टिङको हिसाबमै भन्नुपर्दा पनि खासै मलाई केही नलेजहरू थिएन। भए पनि अब काम गऱ्यो, सुरुवातको कामले नै यति धेरै मलाई प्लस पोइन्ट भयो। अनि त्यसपछि चाहिँ पछि म्युजिक भिडियोहरू गर्दै गएँ, अनि त्यसपछि मुभी गर्दा अहिले त एकदमै राम्रो, अहिले सहज भइरहेछ कामहरू गर्दा।
अहिले त निकै अब जस्तै ग्रान्ड मुभी अब धेरै अब च्यारिटी सो हुने क्रममा पनि छ, हुँदै पनि रहेको छ होइन। अब जस्तो गीत भनौँ भने एकदमै चर्चाको शिखरमा छ तामाङ समुदायमा होइन, जस्तो तिङमी ढुकढुक राइट, अनि त्यो गीतमा चर्चामा छ।
हजुर। हजुर। हजुर।
सुरुमा डेब्यू गरेको फिल्ममा सानै रोल भयो भने आफै फिल्म खोज्दै गएको कि कसैले ओ एउटा सानो रोल रहेछ सुषमा आउन खेल भनेर कसैले भन्नुभएको कि आफै गएको?
यस्तो हो, मैले आफै खोजेको चाहिँ होइन। म पहिला काठमाडौँ आइसकेपछि चाहिँ मेरो अङ्कल हुनुहुन्थ्यो, अनि अङ्कलले मलाई एकदमै धेरै सपोर्ट गर्नुहुने। अनि त्यसपछि अङ्कल अनि त्यसपछि गाउँको दाई पनि हुनुहुन्थ्यो, रमेश दाई। अनि दाईसँग चाहिँ बिकु दाई एकदमै धेरै नजिकको साथी हुनुहुन्थ्यो उहाँहरू। अनि त्यसपछि बिकु दाईले एउटा मुभीको लागि एउटा आर्टिस्ट आवश्यकता छ भनेर भन्नुभएछ दाइलाई। त्यसपछि दाइले मलाई अनि दाइले अङ्कललाई भन्नुभयो, फेरि अङ्कलले मलाई फोन गर्नुभयो। अनि त्यसपछि बिकु दाइहरूसँग भेटेँ, त्यसैबाट नै हो। खासै म आफैले खोजेर चाहिँ यो फिल्ममा आएको होइन।
जस्तै कुनै पनि आफ्नो नाता आफन्तको अब जस्तै दाईको मार्फतबाट होइन बिकुसँग पुगेर चाहिँ म्लङपारमा सानो एउटा रोलबाट डेब्यु गरेको फिल्ममा अहिले आउँदाखेरि तामाङ चलचित्रको नायिका भनेर चिन्दाखेरि आफूले आफूलाई कस्तो महसुस हुन्छ त?
हजुर दाइ, हजुर। अहिले त खुसी लाग्छ। अब खासै चर्चित त होइन, मलाई त्यस्तो चर्चित भए जस्तो लाग्दैन। अझै राम्रो राम्रो कामहरू गर्दै जानुपर्ने छ।
जस्तै हामीले हेर्दा त चर्चितै देखिन्छ नि, के हो आफूलाई चाहिँ चर्चित नभएको हामीले हेर्दा त चर्चित जस्तो लाग्छ होइन।
हजुर।
अनि फेरि आम दर्शकले हेर्ने कुरा हो होइन, आम दर्शक म पनि एउटा एज अ दर्शकको हिसाबले एज अ अडियन्सको हिसाबले हेर्दा त चर्चितै छ नि शुस्मा मोक्तान।
यो कुराले चाहिँ म राम्रै तरिकाले पनि लिन्छु, किन भन्दा उहाँले दिएको माया नै मेरो लागि ठुलो हो र चर्चित भनेको राम्रो पनि लाग्छ र अझै योभन्दा पनि राम्रो राम्रो काम गरेर अझै राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ एउटा मनमा आउँछ।
फर्स्ट डेब्यु गरेको जस्तै सानो रोलमा डेब्यु गरे पनि होइन, डेब्यु is debut भन्छ होइन। जस्तै आफ्नो त्यो म्लङपारबाट डेब्यु गरेको छ, अहिले जस्तै देनबा मायादेखि अहिले ग्रान्ड मुभीसम्म आउँदाखेरि त एउटा आफै नै अब लिडिङ रोलमा छ भने त्यो सुरुवाती चरणको डेब्युलाई चाहिँ तपाईँले बिर्सिनुहुन्छ कि त्यसलाई पनि सम्झिनुहुन्छ?
हजुर
अब जस्तै तामाङ गीत सङ्गीतमा रहौँ अथवा नेपाली गीत सङ्गीतमा जहाँ भए पनि सुरुमा मान्छेले लागेको गुण बिर्सिन्छ, तामाङ नायिकाहरूको बानी त्यस्तो छ भन्छ नि, आफ्नोमा चाहिँ के छ त्यो?
हजुर। त्यस्तो ममा छैन, किन भन्दा मैले मेरो सुरुवात नै मैले सुरुवात गरेको मुभीबाट नै मलाई यति धेरै प्लस पोइन्ट भयो कि जब कि शुस्मा मोक्तान भनेर त्यहीबाट नै हो मैले मेरो नामलाई मैले चिनाउन सक्ने चाहिँ त्यही मुभीबाट नै हो। अब मान्छेहरूले शुस्मा मोक्तान भनेर त मलाई मेरो बारम्बार एफएमहरूमा पनि अनि पत्रकारहरूले जति पनि म हिरो हिरोइनहरूको नाम जोड्दाखेरि मेरो पनि नाम आइरहन्थ्यो। त्यसले गर्दाखेरि मलाई त्यही मुभीबाट एकदम धेरै प्लस पोइन्ट भएको छ। म कहिले पनि बिर्सिँदैन र यहाँसम्म आउनुको पनि मेरो बिकु दाई नै हो यहाँको।
ओके, गफै त होइन नि,
होइन, यो त 100% हो, सबैले देख्न पनि सक्नुहुन्छ।
रियालिटीमा पनि विश्वास गर्नुहुन्छ होइन?
हजुर एकदमै।
किनकि अब प्रायः जसो चाहिँ हरेक मान्छेको गुनासो हुन्छ होइन, गीत सङ्गीतमा फलानाले त्यसले स्टुडियोसम्म लगाइदिएको अनि फलानाले मुभीमा लगाइदिएको, अहिले ऊ चलिसकेपछि हामीलाई गर्न छोड्यो भन्ने एउटा हुन्छ नि होइन।
हजुर
शुस्मा मोक्तानसँग चाहिँ यो कुरा कतिको के छ भन्ने कुरा बुझ्न खोजेको।
हजुर। ममा त्यस्तो अब बिर्सिने खालको मैले छैन अहिलेसम्म। मैले मेरो यहाँसम्म ल्याउनु भनेको दाई, अङ्कल, फ्यामिली, त्यसपछि बिकु दाईको नै हो यहाँसम्म आइपुग्नलाई पनि। बिकु दाईले मलाई त्यतिखेर मुभीमा नलिएको भए सायद त्यो शुस्मा मोक्तान को हो को हुन्थ्यो। त्यही भएर अहिले चाहिँ यहाँसम्म आइपुग्नलाई पनि म बिकु दाईको नै हो, उहाँको श्रेयले नै आज यहाँसम्म छु।
ओके, धेरै धेरै धन्यवाद छ त्यसको लागि। जसो हामीले डेब्यु गरेको ठाउँलाई चाहिँ बिर्सिनु भएको रहेनछ होइन।
हजुर
अनि जस्तो म्युजिक भिडियोमा चाहिँ कतिको गर्नुभएको छ? Music video, Tamang music video, Nepali कुनै पनि म्युजिक भिडियोमा चाहिँ कतिको खेल्नु भएको छ?
हजुर। अहिले मेरो भयो होला 50 जति।
50 जति भइसक्यो।
हजुर।
आमा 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 पुरुष अब धेरै नै अगाडि बढिसक्नु भएको रहेछ होइन।
हजुर।
मुभी कतिवटा भयो मुभी चाहिँ?
मुभी दुईवटा चाहिँ युट्युबमा आइसकेको छ, म्लाङ बहार र देनमा माया। अब भोलिदेखि घ्राण चल्दैछ अनि त्यसपछि शेरको आउँदैछ।
ए सेर्कुमा चाहिँ भूमिका के हो? मेन भूमिकै हो कि त्यसमा चाहिँ अलिकति छोटो मिठो भनेर अलिक सानो सानो लगाइदियो त्यतातिर?
एकदम धेरै डिफ्रेन्स छ यसमा चाहिँ। अब मेन कसलाई भन्ने होइन, अनि त्यसपछि
राम लक्ष्मण जस्तै गङ्गा जमुनाको जस्तो रोल हो कि क्या त्यता चाहिँ?
हजुर एकदमै एकदमै डिफ्रेन्स छ क्यारेक्टर नै।
यो पहिलो यो दोस्रो भन्न छुटाउन सकिन्न, तर कथाले त छुटाउला नि त्यहाँ फेरि।
सकिन्न सबैजना कथाले अब त्यो चाहिँ मुभी हेरिसकेपछि थाहा हुन्छ, तपाईँहरू अडियन्सहरूले जज गर्ने हो त्यो भनेको।
ओके
अनि अहिले चाहिँ सबैको आफ्नो ठाउँबाट एकदम राम्रो छ सबैजनाको।
ओके, अनि भनेपछि जस अब अपकमिङ मुभीहरूमा चाहिँ अब जस्तो अब सेर्कु भयो होइन, अब ग्रान्ड फिल्म त अब चलिसकेको अवस्था छ, त्यहाँ अब चर्चा परिचर्चा, गीत त सुपर डुपर हिट भइसकेको कुरा होइन।
हजुर हजुर।
वेस्ट नेपाल म्युजिक अवार्डतिर पनि अब अस्ति परेको देखिरहेको थियो हामीले होइन।
नोमिनेसनमा पऱ्यो। हजुर
अन्त एज अ अडियन्स हेर्दाखेरि भनेपछि अब सानो सानो नानी बाबुहरूदेखि ठुलो मान्छेहरूसँगको मुखमा झुन्डेको गीत हो होइन, त्यो गीतमा मोडलिङ गर्नुभएको छ।
हजुर
अनि खासै यो अलि जस्तै फिल्म लाइफमा एक्टिङ गरिरहँदा चाहिँ समस्याहरू के आउँछ? जस्तै अब केटा मान्छेहरूलाई अब हिरोहरूलाई खासै समस्या आउँदैन होइन, भन्ने कुरामा अब समस्या आउन सक्छ, घरको पारिवारिक समस्याहरू धेरै हुनसक्छ, तर एज अ नायिका होइन, एज अ हिरोइन त्यसमा चाहिँ समस्या के देखेको छ आफूलाई अहिलेसम्म?
हजुर हजुर।
त्यस्तो समस्या फेस गरेको छ कि जसले गर्दा चाहिँ फिल्ममा नै अब सुटिङ नै रोक्नुपर्ने अवस्थाहरू के छ त्यस्तो?
त्यस्तो खासै छैन ममा चाहिँ त्यस्तो समस्या आएको छैन। अब त्यस्तो समस्या आउँछ भने त म पहिल्यै त्यो ओके नै गर्दैन, मैले सबै कुराहरू पहिला नै म्यानेज गरिसकेको
कुनै कुनै हिरोइनहरूको चाहिँ फिल्म सुटिङमा बोलायो त्यही दिन है मलाई बुवाले थर्कायो दाइले थर्कायो भन्ने हुन्छ, अनि सुटिङ नै क्यान्सल गर्नुपर्ने अवस्था पनि आउँछ भन्छ। शुस्मा मोक्तानको चाहिँ पारिवारिक सपोर्ट कतिको छ?
एकदमै धेरै सपोर्ट हुनुहुन्छ। अनि अहिलेसम्म फ्यामिलीहरूले सपोर्ट नगरेको भए यहाँसम्म पनि आउँदैन। अब एक त फ्यामिलीको पनि सपोर्ट चाहिन्छ यो फिल्डमा आउनका लागि। अनि म चाहिँ यस्तो भन्छु, मेरो टाइम नै मिलेन भने चाहिँ म सुटिङमा भ्याउँदिनँ भनेर भन्छु। म सुटिङ स्पोटमा पुगिसकेपछि म फर्केको चाहिँ अहिलेसम्म छैन, त्यस्तो खालको समस्या आएको छैन।
एकदम छैन है।
हजुर,
भनेपछि शुस्मा मोक्तान एउटा पहिला मोडलिङबाट आएको होइन, जस्तै फिल्म डेब्युमा सानो सानो रोलबाट मोडलिङ गर्दै अहिले जस्तै ग्रान्ड मुभीसम्म आउँदाखेरि त एकदम फुल मुभी नै एकदम स्टेरिङ गरेको कुरा चाहिँ हामी जस्तै as a journalist, as a RJ भिजेको हिसाबले हामीलाई थाहा छ। आम दर्शक जस्तै हाम्रो तामाङ आनलाइन टिभी हेरेर बसिराख्नु भएको छ, शुस्मा मोक्तानसँग त कुरा त गऱ्यो, के के कुरा भयो यसको विस्तृत जानकारी चाहिँ नदिने रहेछ, कस्तो खाले भिजे परेछ भन्ला, आफ्नै हिसाबले परिचय दिनुहोस् न।
ओके हुन्छ। कतिपयलाई त थाहा पनि छैन होला शुस्मा मोक्तान को हो भनेर, बट मेरो नाम चाहिँ शुस्मा मोक्तान, मेरो घर रामेछाप, अनि अहिले चाहिँ म हाल पाटनमा बस्छु। त्यही हो, अहिले यही कलाकारिता क्षेत्रमै छु।
कलाकारिता क्षेत्रमा लागेर भविष्य कतिको देख्नुहुन्छ?
ठिकै अहिलेसम्म त।
जस्तै हामीहरूले पनि कुनै गीत सङ्गीतमा लाग्दाखेरि चाहिँ के छ भविष्य भन्थ्यो, यो त रहरको कुरा हो, भविष्य भनेको त आफ्नो बिजनेस चाहिन्छ भन्थ्यो। अनि जस्तै मुभीमा लागिसकेपछि चाहिँ भविष्य कतिको देख्नु भएको छ कि छैन? अब जस्तै यही अब तामाङ चलचित्रबाट भोलि म नेपाली चलचित्रमा जाउँला होइन, अब जस्तै कलिउड हलिउड हुँदै बलिउडसम्म पुग्न सक्ने आफ्नो एउटा क्षमता राख्छ भने त्यसमा आशा कतिको राख्नुहुन्छ तपाईँले चाहिँ?
हजुर, म चाहिँ यस्तो अहिलेसम्म एकदमै राम्रो भइरहेछ। जे होस् आफूले काम गरेकोहरू एकदम राम्रो पनि आइरहेछ, रेस्पोन्सहरू पनि राम्रो आइरहेछ। अब हेरौँ, काम गर्दै गएपछि त्यो रहर भन्ने चाहिँ छैन ममा, यसलाई नै निरन्तरता दिउँ, त्यस्तै हो।
ओके, अनि जस्तै अब म्युजिक भिडियोको कुराहरू हुन्छ, फिल्म त एउटा प्याकेजको कुरा, अब धेरै टाइम पनि लाग्छ, धेरै बजेटिङको कुरा हुन्छ होइन।
हजुर,
अहिलेसम्मको एउटा मुभीबाट तपाईँले लिने पारिश्रमिक चाहिँ कति अनुमानित, टेन्टेटिभ क्यालकुलेटिभ जस्तै बजेट चाहिँ होइन, ठ्याक्कै यति यति मैले लिने गरेको छु भन्ने ठ्याक्कै त्यस्तो के छ तपाईँले? अब जस्तै अब म्युजिक भिडियोको त एउटा सानो बजेटको कुरा हुन्छ होइन, मुभी गर्दा चाहिँ त्यसको बजेटिङको कुरा के छ, आफूले पाउने पारिश्रमिकको कुरा?
पारिश्रमिक यस्तो हो, आफूलाई चित्त बुझ्ने दिनुहुन्छ, अनि त्यसपछि काम गरे अनुसार पारिश्रमिक त पाउनुपर्छ त्यो सबै कलाकारहरूले। मैले पनि पाइरहेको छु र एक्ज्याक्ट यति चाहिँ नखुला मैले,
खामभित्र हो, खामभित्र
हजुर, तर एकदम मलाई चित्त बुझ्ने चाहिँ पाइरहेको छु।
सुटिङ सक्यो खामभित्र हो कि अनि सुटिङभन्दा पहिले नै पहिल्यै अब त्यो गर्नुहुन्छ उहाँहरूले, जस्तै प्रड्युसरहरू हुन्छ नि,
ब्याङ्कभित्र चाहिँ यस्तो हुन्छ, हाम्रो सुटिङ स्पोटमा जानेभन्दा अगाडि हाम्रो एग्रिमेन्ट हुन्छ, अनि त्यसपछि त्यतिखेर हुन्छ 50% 25% जति दिनुहुन्छ, पछि सुटिङ सकेपछि सबै दिनुहुन्छ, पेमेन्ट गर्नुहुन्छ।
जस आफ्नो कामको चाहिँ अलिकति पाउनुपर्ने पारिश्रमिक चाहिँ उहाँहरूले दिनुहुन्छ है।
एकदमै धेरै रेस्पेक्ट गर्नुहुन्छ हाम्रो काम।
पहिला पहिला त दिँदैन, हामी आफैले लगानी गरेर खेल्नुपर्छ भन्ने हुन्थ्यो। अहिले शुस्मा मोक्तानसम्म आउँदाखेरि चाहिँ पारिश्रमिक पाउने भनेपछि तामाङ चलचित्रहरू पनि अलिकति व्यावसायिक हिसाबले अगाडि गएको हो, बढेको हो।
हजुर, एकदमै मलाई चाहिँ त्यस्तो लाग्छ। अहिलेसम्म लगानी गरेर खेल्नुपर्ने त्यस्तो चाहिँ ममा आएको छैन, त्यस्तो भएको छैन र अहिलेसम्म जति पनि काम गरेको छ त्यो अनुसारको पारिश्रमिकहरू पाइरहेको छ।
तामाङ मुभीहरूमा मेन समस्या भनेको चाहिँ एक्टिङको समस्या हुन्छ भन्छ। शुस्मा मोक्तानको त एक्टिङ एकदमै दमदार प्रस्तुति आउँछ होइन शुस्मा मोक्तान चाहिँ। अनि शुस्मा मोक्तानले अहिलेसम्म पाएको जस्तै हिरोहरू हुन्छ नि, जोडीहरू होइन, त्यो हिरोहरूको एक्टिङ अहिलेसम्म कस्तो लाग्छ आफूलाई?
हजुर,
अहिलेसम्म चित्त बुझ्दै एक्टिङ गरेको हिरो पाएको छ कि छैन?
खासमा मैले हिरोहरू भन्नाले त्यति हिरोहरूसँग धेरै काम त गरेको छैन। मैले पहिला जङ्गे दाईहरूसँग काम गरेँ, अनि त्यसपछि आमिर दाई, सबैको एकदम राम्रो हुनुहुन्छ, एकदम राम्रो एक्टिङ गर्नुहुन्छ। अब क्यारेक्टर अनुसार हुन्छ त्यो भनेको, मलाई चाहिँ एकदम राम्रो लाग्छ। उहाँहरूबाट पनि एकदम केही कुराहरू सिक्न पाएको छु, राम्रो लाग्छ सबैजनाको एक्टिङ। होइन, यस्तो हो, अब एउटा आर्टिस्टलाई सबैले त्यस्तै सोच्ने हुन्छ, जति भए पनि अब बोयफ्रेन्ड छ उसको त होइन, अनि धेरैले भन्नुहुन्छ कि तिम्रो त बोयफ्रेन्ड 10-12 जना छ भनेर भन्नु, तर हुन त मेरो बोयफ्रेन्ड एउटा पनि छैन, म सिङ्गल छु होइन। अहिलेसम्म फोन आउने भनेको मेरो कामको लागि मात्र फोन आउँछ, त्यस्तो खालको खासै त्यस्तो छैन। भए पनि उहाँहरूले चाहिँ त्यस्तो भन्नुहुन्छ, अनि म छ छ भनिदिन्छु।
छ छ छ छ साँच्चीकै छ होइन?
होइन, छैन त्यस्तो खास साँच्चीकै चाहिँ छैन। अब
भनेपछि अहिलेसम्म बोयफ्रेन्ड बनाएकै छैन?
छैन अहिलेसम्म त छैन अहिले, किन भन्दा म काममा फोकस गरिरहेको छु नि त, अहिले यही फिल्डमा लागिरहेको छ, कामको लागि एकदम धेरै काम कसरी राम्रो गर्ने।
डेटिङ पनि गएको छैन। आफ्नो लाइफको क्यारियर कसरी बनाउने भन्ने त्यसमा हिसाबले चाहिँ होइन, बोयफ्रेन्ड बनाएको छैन।
हजुर, आफ्नो करियरको लागि नै एकदम धेरै। हजुर छैन, अब करियर बनाइसकेपछि बोयफ्रेन्ड भनेको त छँदैछ नि।
2-4 वर्ष पछाडिको कुरो अर्कै छ होइन, एकदम नै।
हजुर
भनेपछि अब ओके, म्युजिक भिडियोको कुरा गर्दाखेरि चाहिँ एउटा तामाङ म्युजिक भिडियो जस्तो तामाङ होस् अथवा नेपाली गीतको होस्, सेलो गीतको भए पनि म्युजिक भिडियोको त लाइनै छ झन् होइन।
हजुर
मुभी भनेको कुरा चाहिँ अब चाहिँ वार्षिक रूपमा कहिलेकाहीँ भन्ने कुरा भयो, म्युजिक भिडियो त धेरै आएको देख्छु नि होइन।
हजुर हजुर।
अनि त्यो एउटा म्युजिक भिडियोबाट आउने पारिश्रमिक यसमा चाहिँ के छ खास? यसमा पनि अब के जस्तो खाममा हालेर हो कि के हो?
एकदमै राम्रो छ म्युजिक भिडियोहरू पनि।
किनकि यसमा त म्युजिक भिडियोमा त फिल्म जस्तो वर्षको एकचोटि आउँदैन होइन, म्युजिक भिडियो त आएको आइदेख्छु होइन, हुनसक्छ क्वालिटीमा तलमाथि हुनसक्छ, तर निरन्तर रूपमा आएको जस्तो आउँछ नि होइन म्युजिक भिडियो त।
हजुर हजुर हजुर। हजुर एकदमै
यसमा भनेपछि जस यो म्युजिक भिडियो लाइनमै लागेर चाहिँ अलिक के हो, अलिकति व्यावसायिक रूपले काम अलिकति बाँच्न सकिन्छ भन्ने के छ त्यस्तो छ?
सकिन्छ, स्योर त्यो त।
अब यो रहर पुगेपछि फेरि भोलि गल्फ कन्ट्री दुबई कतारतिर भन्ने कुरो त हुँदैन।
होइन, त्यस्तो हुँदैन अब।
प्रायः जसो केटा मान्छेहरूको चाहिँ त्यस्तो हुन्छ नि होइन, एक दुईवटा रहर गरेर सकौँ, फेरि दुबई कतार लागौँ, फेरि एक दुई वर्ष फेरि पैसा लिएर आउँ, म्युजिक भिडियोमा एउटा खेलाउँ, फेरि जुजुक्क आयो गयो होइन।
त्यस्तो हुन्छ। हजुर
शुस्मा मोक्तानको हिसाबमा चाहिँ त्यो छैन होइन, सुषमा मोक्तानको सन्दर्भमा चाहिँ त्यो छैन।
छैन, त्यस्तो छैन छैन।
भनेपछि तामाङ गीत सङ्गीत पनि धेरै अगाडि बढेको कुरा है।
हजुर एकदमै।
अनि अर्को कुरा जस्तै यस्तो गीत सङ्गीतको कुरा गर्दै जाँदाखेरि अलिकति कुनै पनि समस्या हुनसक्छ, कुनै बेला अब स्पोर्टतिर अघि जस्तो समस्या त नहुने सक्ने भने पनि टाइम टु टाइम मेन्टेन चाहिँ कसरी गर्नुहुन्छ तपाईँले? टाइमको चाहिँ ख्याल कतिको राख्नुहुन्छ? भोलि सुटिङ छ है भन्यो भने त बिहानभरि सुतेर बस्ने कि ओइ खोइ कहाँ हो भन्दाखेरि उठेर जाने कि पहिले प्रिपेयर, त्यसको टाइम पङ्क्चुअल चाहिँ कतिको छ?
यसमा चाहिँ मलाई एकदमै गाह्रो हुन्छ, किन भन्दा म टाइम टु टाइम चाहिँ म हिँड्न सक्दिनँ। अहिले पनि अघि पनि त्यस्तै भयो। किन भन्दा यस्तो हुन्छ, अब म पाटन बस्छु अनि कहिले लोकेसन कहिले टाढो हुन्छ, अनि म फेरि दाइले फेरि मलाई फोन गर्नु है बिहान भन्छु, अनि फोन आयो भने म उठ्छु, नत्र त स्पोर्टमा पुग्न सक्दैन बेलामा पनि तिमी आएको छैन भन्छु, अनि हतार हतार रेडी भएर फेरि भागिहाल्छु कि म। त्यस्तो छ, तर सकेसम्म टाइम चाहिँ मिलाउँछु।
कोहीले आस्क क्वेसन, फटाफट क्वेसनको एन्सर दिनुपर्ने गेम खेल्न मन लागिरहेको थियो होइन, तर पनि नखेलौँ। तर त्यो त्यस्तै खाले गेम भन्दा पनि ठ्याक्कै तामाङ गीतमा चाहिँ तपाईँले ए हो मनले चित्त बुझेको गीत चाहिँ कुन, आफ्नो मुभी बाहेक है, ग्रान्ड मुभीको बाहेक कुन छ त्यस्तो छ?
ग्रान्ड मुभी बाहेक मलाई
ग्रान्ड मुभी त त्यसै भइहाल्यो, त्यो त आफ्नो प्रपर्टी, यसै मेरो प्रपर्टी, यसै उसै भइहाल्यो होइन। त्यो बाहेकको मलाई मनपर्ने जस्तो आफूले एक्टिङ गरेको
हजुर म आफैले एक्टिङ गरेको गीतहरू धेरै छ, अब कुन एकदमै सबै राम्रो नै राम्रो छ तामाङ सेलहरू।
तर बिर्सेको हो। अस्ति मैले एकजना मोडलसँग पनि यस्तै अन्तर्वार्ता लिएको थिएँ होइन, अपकमिङ प्रोजेक्ट छ भोलि आउँदैछ अरे, कुन गीत भनेको त गीतै थाहा छैन।
हजुर
अब त्यस्तो हुन्छ। शुस्मा मोक्तानलाई चाहिँ कतिको थाहा हुन्छ आफूले मोडलिङ गर्दै गरेको गीत याद हुन्छ कि हुँदैन?
यस गीत यस्तो हुन्छ दाइ, सुटिङ गर्ने बेलामासम्म चाहिँ एकदमै धेरै याद हुन्छ, अनि सुटिङ फेरि सकिसकेपछि यस्तो हुन्छ, अब एउटा भिडियो आउनको लागि कहिले 2 महिना 3 महिना लाग्छ नि त, अनि त्यो 2-3 महिना लाग्दाखेरि चाहिँ अब यतापट्टिको कामहरू भइरहेको हुन्छ, अनि त्यो गीत नै बिर्सिसकेको हुन्छ कि, अनि पछि भिडियो आइसकेपछि चाहिँ हो मैले गरेको भनेर त्यतिखेर चाहिँ याद हुन्छ।
सकिसकेपछि सक्यो होइन। ए त्यो बेला गरेको थिएँ, अहिले आएछ यार, कहाँ गयो भनेर यहाँ रहेछ भन्ने कुरा भयो।
त्यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ।
त्यही त मैले भन्दैछु कि एउटा कुनै गीत त्यस्तो याद छ, त्यस्तै मनमा लाग्ने गीत छ कि छैन? छैन जस्तो छ त्यसो भए।
छ, मैले फर्स्टमै गरेको गीत छ विशाल कालदान दाईको काते जेबा जामी गरे, त्यही एकदम राम्रो छ।
कुन चाहिँ फर्स्ट म्युजिक भिडियोको डेब्यु चाहिँ त्यही हो?
हजुर एकदमै।
ए भनेपछि त्यो गीत गाउन सकिन्छ आफूले अहिले गाउनु पऱ्यो भने? हुन त त्यो केटाको छ विशाल काल्दानको होइन,
त्यही त नै, अहिले मेरो भोकल राम्रो छैन।
एक्टिङ त होइन यस्तो होइन हो होइन, एक्टिङ त त्यसै गर्ने भयो उसै गर्ने भयो होइन। हिरोइन मान्छेले एक्टिङकै कुरा हो, एक्टिङ त गर्छ, नाच्छ, डान्स गर्छ, तर गाउने पनि एउटा गाइदिनुहोस् न, कस्तो गाउँदो रहेछ। हाम्रो तामाङ आनलाइन टिभी हेरेर बस्नुहुने दर्शकहरूको लागि चाहिँ शुस्मा मोक्तानले त डायलग बोल्छ, डायलग डेलिभरी पनि खतरा छ, डान्स त खतरा छ भन्ने हुन्छ, गीत गुनगुनायो भने चाहिँ कस्तो सुन्छ होला क्या?
ओके, आउँदैन कसरी आउनु त होइन, यस्तो गीत गाउने बानी छैन।
छैन, थाहा छ, दर्शक श्रोताहरूलाई पनि थाहा छ नि, शुस्मा मोक्तानले गीत त गाउँदैन, डान्स गर्छ होइन, स्टेज पर्फर्मेन्स गर्छ, मुभीमा डायलग डेलिभरी चाहिँ उहाँको एकदम बवाल छ भन्ने त भइहाल्यो। गीत गाइदियो भने चाहिँ कस्तो सुन्छ होला भन्ने भयो भने के हुन्छ?
ल ओके हुन्छ।
गाइदिनुहोस् न ल।
कादे जेबा जामे गादे छादे जेम होइ पोङती नामसाला आस्याङला वाला वाला ग्रामबाई कादे जेबा तोर तोर लाला स्याउराङबा होइ आस्याङ होइ आङी एले जामे पिनबा के आपिनबा। Thank you.
एकदमै यति दामी गाउनु हुँदो रहेछ होइन। अब फेरि अब मल्टी ट्यालेन्टेडको हिसाबले चाहिँ अब एक्टिङ भइहाल्यो, गाउनेतिर पनि लाग्ने हो कि अब?
होइन, मेरो त्यस्तो सोच छैन, छैन।
त्यसो गर्नु चाहिँ हुँदैन। फेरि हरेक चिज सबै एउटैले गऱ्यो भने होइन, क्यामराम्यान पनि म आफैले गर्ने होइन, भिजे पनि म गर्ने, सबै मैले गर्ने हो भने त सबै म पाइ भइहाल्छ नि होइन।
हजुर हजुर
आफ्नो आफ्नो डिपार्टको काम, आफ्नो आफ्नो दक्षता जहाँ जहाँ छ त्यो काम गर्दा सजिलो है।
हजुर। मलाई चाहिँ गीत एकदमै, गीत सङ्गीत तामाङ सेलोहरू अनि नेपाली गीतहरू सबै एकदमै धेरै मनपर्छ, तर मलाई गाउनुमा चाहिँ इन्ट्रेस्ट छैन।
छैन है।
हजुर
अब जस्ट नाच्ने मान्छे डाइरेक्ट डेलिभरीतिर जाने मान्छेले हुँदैन नि त, त्यस्तो पनि हुनसक्छ।
हजुर।
अनि मनपर्ने गायक चाहिँ को हो? तामाङ सेलो सङ्गीतको मनपर्ने गायक भन्न मिल्छ? भन्न मिल्छ भने मात्रै हो, फेरि ए मेरो नाम नलिने उसको मात्र यिनै भनेर फेरि अर्को आउला होइन।
त्यो पनि आउँछ फेरि विवाद पर्ला।
भने पनि मेरो खुसी हो नि, मलाई मनपर्छ त्यो भन्नु पऱ्यो भने चाहिँ तामाङ गीत सङ्गीतको गायकहरू को मनपर्छ?
सबै एकदमै मनपर्छ, सबैजना एकदम राम्रो हुनुहुन्छ, आफ्नो वेमा एकदम राम्रो गाउनुहुन्छ अनि मनपर्छ मलाई सबैजना।
डिप्लोमेटिक एन्सर आयो है।
होइन, यो मैले जज गर्ने भन्दा पनि अडियन्सहरूले जज गरेको झन् धेरै राम्रो।
एक अडियन्सले त जज गर्ने नै भइहाल्यो होइन। एज अ मोडल होइन, एक्ट्रेसको हिसाबमा मेरो चाहिँ मनमा यो मान्छे चाहिँ अलिकति अर्को भन्दा भन्ने कुरो हुन्छ नि, छैन त्यो?
हजुर।
छ विशाल कालदान।
छ विशाल काल्तान दाई चाहिँ एकदमै धेरै मनपर्छ।
अनि गायिकामा चाहिँ
अहिलेसम्म त जितु लोप्चा नानाको नै एकदम मनपर्छ।
जितु लोप्चन हो। अहिलेको लेटेस्ट जल्दो बल्दो सेलो गीत सङ्गीतको जितु लोप्चन र विशाल काल्दान। जितु लोप्चन के हो, म साथी हो, साथी भएर फेरि रिसाउला भनेर हो।
होइन होइन, यस्तो अब नानाको गीतहरूमा यति धेरै काम गरिएको छ, अनि त्यसपछि हुन्छ नि उहाँको एकदम हुन्छ रक भए पनि होइन, एकदम स्याडनेस भए पनि जेमा पनि एकदम फिट हुनुहुन्छ त, उहाँको भोकल एकदम राम्रो लाग्छ। अनि हाम्रो घरको पनि सबैजना उहाँको फ्यान हुनुहुन्छ कि, सो मलाई पनि एकदम राम्रो लाग्छ। प्रायः गीतहरू दिदीको गीत आयो भने सुनिरहेकै हुन्छु।
अनि जस्तै अब त्यो भइहाल्यो। अनि तामाङ हिरोहरू चाहिँ अहिलेसम्म हुन त पहिलादेखि फिल्म हेर्नु भएको छ तपाईँले? तामाङ पहिलो तामाङ फिल्म के थाहा छ?
पहिलादेखि त छैन। मैले फर्स्ट हेरेको आसेना लाभा गल्ती होला, आमिर दोङको।
आसना लाभा गल्ती अमेर दोङ्गेको होइन। अनि जस्तै तामाङ पहिलो तामाङ चलचित्र चाहिँ हेर्नु भएको छ कि छैन?
हेरेको छ, त्यही होला आसेना लाभा गल्ती।
कुन चाहिँ हो?
मैले पहिला बच्चामा हेरेको दुङ्गाल हेरेको थियो, तर त्यतिखेर अहिले त्यो खासै याद चाहिँ छैन।
ए
अहिले फेरि युट्युबमा पनि हेरेको छैन। पहिला खोइ थाहा छैन मलाई त्यो।
युट्युबमा आएकै छैन होला, कसरी हेर्ने त्यो बेला त होइन, त्यो बेला कहिले जस्तो डिजिटल प्रविधि नै थिएन होला त्यो बेला होइन।
त्यही त, त्यतिखेर एकचोटि मामा घर आउँदाखेरि हेरेको थियो अलिकति, अनि अहिले त्यति खासै याद छैन। अनि पछि आसेना लाभ गल्ती चाहिँ मैले हेरेको थियो।
भनेपछि तामाङ हिरोलाई चुज गर्न सकिन्छ? सीमित छ, सीमितभित्र पनि कसलाई चुज गर्न सकिन्छ?
होइन, सबैजना एकदम राम्रो हुनुहुन्छ। मलाई चाहिँ त्यो चुजमा चाहिँ
तामाङ हिरो चाहिँ मेरो मनमा परेको छैन होइन।
होइन परेको छ, एकदम राम्रो हुनुहुन्छ उहाँहरू, आफ्नो ठाउँमा एकदम धेरै पर्फेक्ट हुनुहुन्छ।
डिरेक्सनमा पनि भर्खर डिरेक्सनमा चुज गरौँ भने पनि भर्खर तिनवटा मुभी रहेछ होइन। तिनवटा मुभीमा कुन चाहिँ डिरेक्टर तपाईँले अलिकति काम गर्न सजिलो भयो तिनवटा मुभीमा गर्दाखेरि?
सबैमा सजिलो भयो, एकदम धेरै सिकाउनु भएको थियो। पहिला मैले मलाङपान गर्दा मलाई कुनै त्यो खालको थिएन, त्यतिखेर एकदम धेरै हेल्प गर्नुभयो दाईहरूलेदेखि लिएर अनि डाइरेक्सन पक्षलेदेखि लिएर एकदम धेरै राम्रो सपोर्ट गर्नुभएको थियो। त्यसपछि अहिलेसम्म आउँदा पनि एकदमै धेरै सपोर्ट गर्नुभएको छ, डाइरेक्टरहरू सबैजना एकदम राम्रो हुनुहुन्छ।
अघि चाहिँ गीत गाउनुभयो, अब चाहिँ एक्टिङ गरिदिउँ न। मङपारमा कुन डायलग थियो तपाईँको, त्यो डेलिभरी गर्नुहोस् न। मङपारमा जुन आफूले बोलेको डायलग
त्यही होला सायद, त्यो मम्मीलाई बोक्सी भनेर आएर बोलाउँदाको
त्यो बेला गर्दाखेरि त्यो डायलग होइन। अनि डायलग फेरि डेलिभरी हुन सक्दैन भने पानी पिउनुहोस् होइन, अलिकति घाँटी ट्याक्क गरेर त्यो डायलग अलिक डह्रो छ, कडा छ त्यो डायलग।
होइन होइन, ठिकै छ,
त्यो डायलग कस्तो थियो भनौँ न, कुनै कुनैले मङपार नहेरेको मान्छेले आमा त्यस्तो थियो त्यो डायलग भन्ने होस्।
ओके। चुकाते सिबिन्छ म ताङ्सी ताङ्सी मलाई निसेला सक्यो।
म त्यो शिव भनेको चाहिँ को, गुन्डा गुन्डा मर्ने हो त्यहाँ?
ए होइन, गाउँको मान्छेहरू आउँछ अनि मम्मीलाई चाहिँ कपाल सपाल भुलाउनुहुन्छ अनि रिसमा बोलेको हो त्यो, सरापेको।
ए ए ताङ्से ताङ्से मलामी नेसेल भने त मलामी जाँदा पनि एकदम रोमान्टिक मुडमा जाने हो।
आफ्नो मम्मीलाई त्यो गरिसकेपछि एउटा रिस, एउटा त्यो भनेको चाहिँ त्यो।
ओके, अनि अबको शुस्मा मोक्तानको एउटा अपकमिङ प्लानहरू चाहिँ भविष्य चाहिँ अब यो तामाङ इन्डस्ट्रीमा, तामाङ मुभीको इन्डस्ट्रीमा चाहिँ म यसरी लाग्छु अथवा जो अब मान्छेको मुभीमा म काम गर्छु होइन, मेरो आफ्नै पनि मुभी गर्नुपर्छ अथवा मान्छेको मात्रै मुभी के गर्नु, अब आफ्नै पनि गर्नुपर्छ भन्ने चाहिँ कतिको सोच आएको छ?
हजुर। अहिलेसम्म त आफ्नै चाहिँ बनाउने प्लान छैन अहिले चाहिँ। अब पछि के हुन्छ समय आएपछि सायद हुन पनि सकिन्छ, त्यो अहिले भनेर फेरि दर्शकहरूलाई चित्त पनि नदुखाऊँ, त्यही भएर अहिलेसम्म चाहिँ अब मुभीहरू गरिरहेको छु, त्यही हो।
ढाँट्ने बानी चाहिँ कतिको छ?
ढाँटेको मैले छैन, तर ढाँटेको पनि मन पर्दैन मलाई।
मम्मीलाई ढाँटेको चाहिँ,
मम्मीलाई त कहिलेकाहीँ ढाँट्छु, फेरि गाली गर्नुहुन्छ।
अनि मम्मीलाई ढाँटेपछि अनि मम्मीलाई नै ढाँट्दिने, मम्मीलाई ढाँटेपछि झन् अर्को मान्छेले त सिधै ढाँट्ने कुरा भइहाल्यो नि।
अनि यस्तो खासै त्यति त्यस्तो नराम्रो कामहरूमा चाहिँ होइन भन्नाले अब अलिअलि सानोतिनो कुरामा चाहिँ कहिलेकाहीँ ढाँट्छु म, अनि लुगासुगा किन्दा चाहिँ म ढाँट्छु मम्मीलाई, अरू कुरामा त खासै ढाँट्दिनँ।
अवश्य नै दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। तामाङ अनलाइन टिभीमा चाहिँ हामीसँग हाम्रो तामाङ समुदायको चर्चित हो, उहाँ चर्चित हुनुहुन्छ अहिले पछिल्लो क्रममा तामाङ चलचित्रमा चाहिँ नायिका शुस्मा मोक्तानसँग एकदम आफ्नो अन्तरङ्ग कुराकानी गर्ने क्रममा छौँ। फेरि पनि स्वागत गर्न चाहन्छु हामी।
Okay, thank you.
मन्तव्य गऱ्यौँ भने मन्तव्य सक्यो, क्वेसन भयो क्वेसन सक्यो, अब के सोधौँ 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 जस्तो केही छ बाँकी?
त्यो त हजुरलाई सोध्नुपर्ने।
ओके, अनि जस्तै अब त्यति कुरा भइहाल्यो होइन, अब जस्तै अहिले तत्काल रिलिज हुने म्युजिक भिडियोहरू के छ?
हजुर छ, अहिले अझै कतिवटा 3-4वटा आउनु बाँकी छ।
विज्ञापन होस्, 3-4वटा आउनु बाँकी छ भनेपछि अहिले जस्तो त्यो तत्काल अहिले हलचल रिलिज हुने क्रममा है।
हजुर हजुर।
ओके, धेरै धेरै धन्यवाद छ सुषमाजी, यतिखेर तपाईँले हाम्रो जस्तै निमन्त्रणा स्वीकार गरेर हाम्रो तामाङ अनलाइन टिभीको लागि आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो तामाङ अनलाइन टिभीको होल युनिटलाई thank you so much भन्न चाहन्छु।
आम दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई अबको दिनहरूमा मेरो म्युजिक भिडियो त्यसै गरी मुभी आउँदैछ, अझै राम्रो अझै धेरै माया दिनुहोस् अनि हेरिसकेपछि प्रतिक्रिया दिनुहोस्। अनि त्यसै गरी मलाई फेसबुकमा, इन्स्टाग्राममा अनि फलो गर्न सक्नुहुनेछ। अनि त्यसपछि युट्युबमा गएर शुस्मा मोक्तान सर्च गरेर मेरो मुभी अनि त्यसपछि म्युजिक भिडियोहरू हेर्न सक्नुहुनेछ। Thank you.
अवश्य नै उहाँ शुस्मा मोक्तान अब जस्तै इन्स्टाग्राममा म्युजिकल्लीमा आएर पुरा फुरुक फुरुक नाच्नुहुन्छ, इन्स्टाग्राममा फलो गर्नुहुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। शुस्मा मोक्तान फेसबुक पेज अहिलेको सोसल मिडियामा चर्चित, जस्तै media number 1 media social media फेसबुकमा पनि उहाँ सुषमा मोक्तानलाई एड गरेर तपाईँले उहाँको एक्टिभिटिजहरू हेर्न सक्नुहुनेछ। र हाम्रो यो तामाङ अनलाइन टिभीलाई पनि सब्सक्राइब गरेर नजिकैको बेल आइकनमा दबाएर फेरि अपकमिङ भिडियोहरू हेर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै आजको यस एपिसोडबाट म प्रस्तुत जगत घिसिङ बिदा हुन चाहन्छु। Keep watching Tamang online TV.